दार्जीलिङ सहर सुन्दर र सुन्दरीकरणको अभियानलाई दार्जीलिङ नगरपालिकाले जारी राख्दै निरन्तर काम गरिरहेको छ। यसै क्रममा आज दार्जीलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीको नेतृत्व साथै उपस्थितिमा दार्जीलिङको रोबर्टसन रोड अनि हिलकार्ट रोडमा नालामाथि अवैध तरिकाले ढलाई हालेर निर्माण गरिएको ढब्बुहरू भत्काउने काम गरियो। यसपछि मिडियासित बोल्दै दिपेन ठकुरीले भने, यो दार्जीलिङ सुधार र सुन्दरीकरणको काम हो। यसमा हामीले जनताको पनि साथ पाउँदैछौँ। यसरी नालामाथि बनाइएको अवैध ढब्बुहरू भत्काउन अघि सम्बन्धित पक्षलाई सूचना दिएर समय दिइने अनि त्यसमाथि कारवाही गरिने बताउँदै उनले भने, नगरपालिकाको नोटिस पाएपछि कतिले आफै भत्काउँछन् अनि जसले अटेरी गर्छन् हामी भत्काइदिन्छौँ। उनले नालामा बिछ्याएको पानीको पाइपलाई माथि निकाल्न तथा तान्न प्रोजेक्ट बनाएर काम गरिरहेको जानकारी दिँदै भने, यसको निमित्त हामीले प्रोजेक्ट बनाइसकेका छौँ, काम पनि सुरु भइसकेको छ। जाकिर हुसेन रोडमा हामीले काम पनि सुरु गरिसकेका छौँ। नालाभित्रको पाइपले हामीलाई बाधा गरिरहेको छ। नालाको ढब्बुहरूले गर्दा पानी बाटोमा बगेर मानिसहरूलाई हिँड्न असुविधा भएको देखिँदा अहिले यो प्रोजेक्ट सुरु गरिएको हो। यसैलाई निरन्तरता दिँदै नाला सफा गर्ने र पाइपलाई माथि निकाल्ने नगर अध्यक्ष दिपेन ठकुरीले जनाए। यस अवसरमा नगरपालिकाको अरू नगर पार्षदहरूको पनि उपस्थिति रहेका थियो।
नमस्कार सम्पूर्णमा। र आज फेरि हाम्रो जुन चाहिँ दार्जीलिङ सुधारीकरण र सुन्दरीकरणको कार्यक्रमलाई अगाडि बढाउँदै आज हामी रोबर्टसन रोडमा काम गर्दैछौँ र यसरी नै रोबर्टसन रोड लगायत हिलकार्ट रोडमा पनि आज नै काम कार्य हुनेछ। र यो जुन प्रकारको काम हुँदैछ, हामीले यो दार्जीलिङ सुधारीकरण र सुन्दरीकरणको काम हो र यसमा हामीलाई जनताको पनि धेरै साथ हामीले पाउँदैछौँ र आशीर्वाद पनि पाउँदैछौँ र यसरी नै हामी जनताको आशीर्वाद र आशीर्वादको अपेक्षा पनि राख्दछौँ।
अरू आज कता कता गर्नुहुन्छ? यो त यो भइहाल्यो है, बेलुका तपाईँहरू
अब नेक्स्ट हाम्रो तल तपाईँको हिलकार्ट रोडमा हुन्छ।
यो तपाईँहरूको कन्टिन्यू छ कि हामीले ग्याप देख्दैछौँ अलिअलि?
होइन, हामी अलिकति ग्याप गर्दै नोटिस दिनुपर्छ। नोटिस दिएपछि हामीले उहाँहरूलाई टाइम दिनुपर्छ। टाइम दिएपछि उनीहरूलाई प्रिपेयर हुने एउटा समय पाउनुहुन्छ उहाँहरूले। त्यहाँबाट खालि हामीले स्टेप उठाउन सक्छौँ। यस्तो प्रकारले एउटा सिस्टममा गर्दैछौँ, जुन चाहिँ बिएम एक्टको अनुसारमा नै हामीले गर्दैछौँ।
यहाँ नालीमाथि ढक्कु मात्रै नदेखेर पानीको पाइपहरू पनि देखिएछ नि, त्यो ढक्कु जस्तै काम गरिएको छ। यसको निम्ति तपाईँहरू के
नालीको पानीको पाइपको चाहिँ हाम्रो एउटा अलग्गै एउटा प्रोजेक्ट हामीले बनाइसकेको छौँ र त्यो प्रोजेक्टको पनि कार्य सुरु भइसकेको छ। जाकिर हुसेन रोडमा हामीले काम गरिसकेको छौँ, सुरु भइसकेको छ। त्यही काम यहाँ पनि हामी गर्नेछौँ। त्यसलाई चाहिँ अपलिफ्टिङ अफ वाटर पाइप्स भनेर एउटा हामीले प्रोजेक्ट स्टार्ट गरेको छौँ। जति पनि यो पाइप्सहरूले हामीलाई डिस्टर्ब गरिरहेको छ, जति पनि यो पाइप्स भयो, नालीको ढप्पुहरूले गर्दाखेरि नाली चोक भएर चाहिँ पानी बाटोमा बगेर पब्लिकलाई हिँड्न एकदमै असुविधा भएको देखिँदा चाहिँ हामीले यो प्रोजेक्टहरू सुरु गरेको। त्यही प्रोजेक्टलाई नै कन्टिन्युटी दिँदै यो अपलिफ्टमेन्ट अफ पाइप र क्लियरिङ अफ ड्रेन चाहिँ हुनेछ।
तपाईँहरूले नोटिस दिँदा यो तपाईँहरूले आफै भत्काउनुपर्छ भन्ने खालको कुराहरू गर्नु भएन?
पहिला हामीले उहाँहरूलाई त्यो प्रपोजल दिन्छौँ र त्यो प्रपोजल दिए पश्चात कतिजनाले त्यो प्रपोजललाई एक्सेप्ट गरेर काम पनि गरिसकेको छ। अब कतिजना अलिक अटेरी हुन खोज्दाखेरि चाहिँ अब हामीले स्टेप उठाउनुपर्छ।
आज चाहिँ तपाईँहरूको मोटामोटी यो लाइन टुट्छ।
प्रब्लम यस यो मान line. Thank you very much.
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवणी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रवणी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। Contact 9147375444।
We focus on making students future ready with the needs of industry.
By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Punjab State Dear Rakhi bumper lottery. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, दोस्रो पुरस्कार 1 करोड, तेस्रो पुरस्कार 50 लाख, अरू थुप्रै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 24 अगस्त। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Punjab State Dear Rakhi bumper lottery.
सपनाहरूमा भरौँ रङ्ग, डियर राखी बम्परको सँग।
Dear Rakhi बम्परको सँग।